बाढीका कारण पूर्व पश्चिम राजमार्ग ठाउँ ठाउँमा अवरुद्ध, बस्तीमा पस्यो माई खोला। पठाओ इनड्राइभ जस्ता राइड सेयरिङको विरोध गर्दै सडकमै गाडी तेर्साएर विरोधमा उत्रे यातायात व्यवसायी। 19 गतेसम्म माग पूरा भएन भने देशभर यातायात बन्द गर्ने धम्की। राजावादी आन्दोलनबारे प्रचण्डको टिप्पणी, उहाँहरूसँग अलिकति पैसा छ, भाडामा मान्छे ल्याएर चुरी फुरी देखाउँदैछन्। कर्णाली राजमार्ग 4 दिन बन्द हुने। प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई, गृहमन्त्रीको राजीनामा माग निराधार र अनुचित, पूरा हुन सम्भव छैन। राजावादीको आन्दोलनमा घुसपेट भएको भन्दै एकजना पक्राउ। दरबार मार्गमा प्रदर्शन गर्न नदिएपछि शान्ति वाटिकामा राजावादीहरूले गरे प्रदर्शन। बाढी महाशाखाले भन्यो 3 दिन केही नदीका तटीय क्षेत्रमा सतर्कता अपनाऊ। पूर्व मन्त्री मोहम्मद अफ्ताब आलमको स्वास्थ्यमा सुधार आउँदै। लेउती खोलाले बगायो सडक, कोशी लोकमार्ग अवरुद्ध। राउटे युवतीमाथि दुर्व्यवहार गर्ने युवा दैलेखबाट पक्राउ। अफ्ताब आलम रिया प्रकरण सोभिताको प्रश्न, न्यायालयमाथि प्रश्न उठाउन मिल्ने कि नमिल्ने। कंग्रेस सभापति शेरबहादुर देउवामाथि गम्भीर प्रश्न, देउवाले नै भनेका थिए आलम छुटाउन पहल गर्छु। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई, राजसंस्था पक्षधरहरूसँग सरकार डरायो। अर्थमन्त्रीको भनाई 6% आर्थिक वृद्धि हुने गरी बजेट आएको छ। 1,68,000 बढी विपद सूचक तयार पार्दै सशस्त्र प्रहरी देशैभरका ओडामा गठन गरिने। बुढी गण्डकी बारे बाबुराम भट्टराईको भनाई, प्रचण्डले तरबार चलाए, ओलीले हत्या नै गरिदिए। मौसम सम्बन्धी जानकारी, केही प्रदेशमा भारी वर्षाको सम्भावना। विद्युतीय गाडीमा कर नबढ्दा व्यापारी चकित, 3000 युनिट स्टकमा। कर बढ्नेमा ढुक्क अटो व्यापारीहरूको स्रोतले नै झुक्काएपछि चकित। विद्युतीय सिगरेटमा 4 गुणाले बढ्यो भन्सार। गुजरातलाई हराउँदै मुम्बई आइपिएलको दोस्रो क्वालिफायरमा। युवा स्टार विपिन शर्माको कप्तानीमा कर्णाली प्रदेश अन्डर 16 क्रिकेट टोली घोषणा। ट्रम्पले आल्मुनियम आयात शुल्क पुर्याए 50%। अमेरिकामा ट्रक दुर्घटनापछि 25 करोड मौरी भागे, सावधानी अपनाउन आग्रह। र राष्ट्रसङ्घले भन्यो गाजामा 100% अनिकालको जोखिम छ। यी र यस्तै समाचार सहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमाझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ बाढीका कारण पूर्व पश्चिम राजमार्ग ठाउँ ठाउँमा अवरुद्ध भएको सम्बन्धी प्रसङ्गबाट। अविरल वर्षासँगै आएको बाढीका कारण निर्माणाधीन पूर्व पश्चिम राजमार्गको केही स्थानमा सडक अवरुद्ध भएको छ। बाढीले डाइभर्सन बगाएका कारण यातायात अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय झापाका प्रहरी परीक्षक राजन लिम्बूका अनुसार कालीखोलाको बाढीले डाइभर्सन बगाउँदा सडक अवरुद्ध भएको हो। यद्यपि वैकल्पिक बाटोबाट यातायात खुलाइएको उहाँले बताउनुभयो। बाढीले धुलाबारी नजिकको कलभर्टको डाइभर्सन बगाएको छ। सो स्थानमा अस्थायी रूपमा माटो पुरेर एकतर्फी यातायात सुचारू गरिएको छ। बुट्टावारी चाराली सडक खण्डमा पनि बाढीले डाइभर्सनमा क्षति पुर्याएको छ। प्रहरी उपरीक्षक लिम्बूका अनुसार निकास नहुँदा निर्माणाधीन सडकको डाइभर्सनमा पानी जमेका कारण यातायातमा समस्या भएको हो। पुल कलभर्ट निर्माणका लागि डाइभर्सन बनाइएको छ। उहाँले भन्नुभयो सडक छेउमा माटो पुरेर बनाइएका डाइभर्सनमा केही समस्या आएको हो। उहाँका अनुसार माईखोलामा आएको बाढी भने बस्तीमा पसेको छ। झापाको झापा गाउँपालिका 2 मा बस्तीमा बाढी पसेको छ। नदीको बाढी बस्तीतर्फ गएपछि 22 घर परिवार विस्थापित भएका छन्। घटनास्थलमा प्रहरी र जनप्रतिनिधिको टोली पुगेर स्थानीयलाई सारेको उहाँले बताउनुभयो। उहाँका अनुसार केही घरमा बाढीको पानी पसेको छ। यस्तै मनसुन भित्रिएको एक दिनपछि वर्षासँगै आएको बाढीका कारण कोशी लोकमार्ग पनि अवरुद्ध भएको छ। विभिन्न सातबुँदे मागहरू राख्दै यातायात व्यवसायीले चरणबद्ध आन्दोलन सुरु गरेका छन्। आन्दोलनरत व्यवसायीहरूले आन्दोलनको पहिलो चरण अन्तर्गत रिङ रोड सडक खण्डमा सार्वजनिक सवारी साधन सडकमै तेर्साएर विरोध जनाएका हुन्। उनीहरूले कालो झण्डा देखाएर सातवटै प्रदेशबाट विरोध र्याली गरेका हुन्। सार्वजनिक यातायात बचाउ अभियान अन्तर्गत व्यवसायीहरूले सवारी साधन सडकमा तेर्साएर एक घण्टा चक्काजाम गरेका थिए। उनीहरूले यदि 19 गतेसम्म माग पूरा भएन भने देशभर यातायात बन्द गर्ने सरकारलाई चेतावनी दिएका छन्। उनीहरूले यातायात क्षेत्रको बचाउका लागि आन्दोलन गर्नु परेको भनाइराखेका छन्।
आन्दोलनको अगुवाई नेपाल यातायात व्यवसायी महासंघ, सार्वजनिक यातायात केन्द्रीय महासंघ, नेपाल ट्रक यातायात व्यवसायी महासंघ, ढुवानी व्यवसायी महासंघ, नेपाल यातायात स्वतन्त्र मजदुर संगठन र नेपाल यातायात मजदुर संघले संयुक्त रूपमा गरेका हुन्। सार्वजनिक यातायात सडकमा तेर्साउँदा सवारी आवागमन प्रभावित भएका छन् भने यात्रुहरू मर्कामा परेका छन्। व्यवसायीहरूले सरकारसँग वार्ताको माग गर्दै हालको नीतिगत निर्णयहरूले सार्वजनिक यातायात व्यवसायमाथि दबाव सिर्जना गरेको आरोप लगाएका छन्। गण्डकी प्रदेश सरकारले राइड सेयरिङलाई वैधता दिने गरेर नियमावली पास गरेपछि यसका विरुद्धमा देशभरका यातायात व्यवसायीहरू एकजुट भएका छन्। गण्डकी प्रदेश सरकारले नियमावली बनाएर राइड सेयरिङलाई वैधता दिएपछि अन्य प्रदेशमा पनि यसैको डरले उनीहरूले सरकारमाथि दबाव सिर्जना गर्न खोजेका छन्। यता विगत 2 दिनदेखि गण्डकी प्रदेशमा सार्वजनिक यातायात चलेका छैनन्, जसका कारण सर्वसाधारणले शास्ति बेहोर्नु परेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजावादी आन्दोलनमा सहभागीहरूलाई भाडामा ल्याइएको टिप्पणी गर्नुभएको छ। एक कार्यक्रममा बोल्दै प्रचण्डले राजावादी र पूर्व राजा ज्ञानेन्द्र शाहलाई धेरै चुरीफुरी नगर्न आग्रह गर्नुभएको छ। उहाँले सदनमा संविधान अनुसार शपथ खाएर संविधान विरुद्ध नजान चेतावनी दिनुभएको छ। उहाँले भन्नुभयो, सदनमा यही संविधान अनुसार शपथ पनि खाने, कानुन अनुसार सदनमा बसेर सबै सुविधाहरू पनि लिने अनि यही संविधान विरुद्ध जाने तर्कको हिसाबले, नैतिकताको हिसाबले पनि बिल्कुल बेठिक हो। मैले धेरै अगाडिदेखि भन्दै आइरहेको छु, राजावादी र ज्ञानेन्द्रलाई धेरै चुरीफुरी नगरे हुन्छ। नेपाल धेरै अगाडि बढिसकेको छ। भाडामा मान्छे ल्याएर कहिलेकाहीँ जुलुस गर्ने कुरा सामान्य हो। राजावादीहरूले चुनाव लडेर बहुमत ल्याएर सरकार बनाउने स्वतन्त्रता उनीहरूलाई छ। राजावादीहरूले एउटा पनि नजित्ने, यत्रो उपनिर्वाचन नजित्ने राप्रपा संविधान नै खारेज गर्ने धम्की दिँदै हिँडेको भन्दै यसको कुनै तुक र अर्थ नरहेको बताउनुभयो। उहाँले भन्नुभयो, उहाँहरूसँग अलिकति पैसा छ, त्यही पैसाले मान्छे ल्याउने हो। उहाँले वर्तमान राजनीतिक परिस्थिति र विरोधका कारणहरूलाई लिएर स्पष्ट मत व्यक्त गर्नुभएको छ। आन्दोलनलाई केवल राजा सम्बन्धी नभई वर्तमान सरकारप्रति जनताको असन्तुष्टिको रूपमा हेरिनुपर्ने उहाँको भनाइ थियो। कर्णाली राजमार्ग 4 दिन मर्मतका लागि बन्द हुने भएको छ। कर्णाली राजमार्गको खिलालु लालीघाट सडकखण्ड आगामी मङ्गलबारदेखि 4 दिन सवारी आवागमन पूर्ण रूपमा बन्द हुने भएको हो। कालीकोट, बाजुरा र हुम्लाका नागरिकलाई असुविधा हुने भएको छ। जिल्ला प्रशासन कार्यालयमा शुक्रबार बसेको सरकारवालाको बैठकले सडक स्तरोन्नतिका लागि 4 दिन बन्द गर्ने निर्णय गरेको सहायक प्रमुख जिल्ला अधिकारी जनक शर्माले बताउनुभयो। यही जेठ 20 गते बिहानदेखि 24 गते बेलुकीसम्म यो सडक खण्ड बन्द रहनेछ। उहाँले भन्नुभयो, कर्णाली राजमार्ग हुँदै आएका गाडी जिते हुम्लामा रोकिनेछ भने हुम्ला, बाजुरा र कालीकोटको सन्नी त्रिवेणी गाउँपालिका, राजकोट नगरपालिका, पातला गाउँपालिकाबाट आएका गाडी लालीघाटमा रोकिएर यात्रुलाई गन्तव्यमा पठाउन सकिनेछ। सडक डिभिजन कार्यालयबाट ठेक्का सम्झौता भई निर्माणाधीन खुलालु लालीघाट सडक खण्डमा आवश्यक संरचना निर्माण र मर्मतका लागि सवारी आवागमन रोकिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। निर्माण कार्य सहज बनाउन करिडोरको करिब 1 किलोमिटर सडक 4 दिन बन्द गर्नु परेको प्रशासनले जनाएको छ। उक्त ठाउँ साँगुरो र अप्ठ्यारो छ। प्रधानमन्त्री केपी शर्मा ओलीले एकजना कर्मचारीमाथि प्रश्न उठेकै भरमा प्रतिपक्षी दलले गृहमन्त्री रमेश लेखकको राजीनामा माग्नु निराधार र अनुचित क्रियाकलाप भएको बताउनु भएको छ। कान्तिपुर मिडिया ग्रुपद्वारा आयोजित हाफ म्याराथनको शुभारम्भपछि उक्त गृहका व्यवस्थापक र सम्पादकसँगको छलफलमा प्रधानमन्त्री ओलीले गृहमन्त्री लेखकमाथि कुनै आरोप नलागेको र कुनै निकायले छानबिन नगरेको अवस्थामा प्रतिपक्षी दलले असम्भव माग राखेर सदन अवरोध गर्न नहुने स्पष्ट पार्नुभयो। म प्रतिपक्षको बोल्ने र माग राख्न पाउने अधिकारको सम्मान गर्छु, तर माग राख्दा वा विरोध गर्दा आधार चाहिँ चाहिन्छ। गृह मन्त्रालयमा त धेरै कर्मचारी छन्, एउटा कर्मचारीलाई अख्तियारले बोलायो, बयान लिएको सुनेको छैन, प्रतिपक्षलाई त यो सरकार नै मन परेको छैन, उसले माग बढाएर सरकारकै राजीनामा मागे पनि अस्वाभाविक मान्नु पर्दैन। प्रधानमन्त्री ओलीले भन्नुभयो, पोहोर तत्कालीन गृहमन्त्रीको राजीनामा मागिँदा उहाँमाथि गृह मातहतको सीआईबीले छानबिन गरिरहेको थियो। अहिले त्यस्तो अवस्था होइन, त्यसकारण अहिले विरोध गर्ने न्यु नपाएर न्यु खोजिएको मात्रै हो। यसरी विरोध गरिएको छ कि मानव 35 किलो सुन नै ओसारिएको छ, त्यस्तो अवस्था होइन। उहाँले बच्चाहरूले झोला वा खेलाउनाको हात्ती किनिदेऊ भन्दा किनिदिन सकिने भए पनि सक्कली हात्तीलाई झोलामा हालिदेऊ भन्दा हाल्न नसकिए जस्तै प्रतिपक्षले मागे अनुसार गृहमन्त्रीको राजीनामाको माग पुरा हुन सम्भव नहुने बताउनु भयो। कुनै पार्टीभित्रका समस्या, वैयक्तिक आकांक्षा, ध्रुवीकरणहरू हुन सक्ने र त्यसका आधारमा विरोध आउन सक्ने भए पनि घर झगडा घरभित्रै गर्न र आँगनमा निस्किएर छिमेकीलाई डिस्टर्ब हुने गरी नगर्न प्रधानमन्त्री ओलीको आग्रह थियो। संसदमा प्रस्तुत बजेटका सन्दर्भमा कान्तिपुरका सम्पादकबाट सोधिएको प्रश्नमा प्रधानमन्त्री ओलीले बजेट यथार्थपरक र सम्भव हुने हिसाबले यसपटक बजेट आएको जवाब दिनुभयो। हामीलाई त्यसै पपुलिस्ट हुनु छैन, हाम्रो काम गर्नु छ, यथार्थभन्दा बाहिर गएर बजेट ल्याउनु भनेको अर्थतन्त्रलाई विनाशको बाटोमा लाग्नु हो। गत वर्ष 7000 आयोजनालाई बिना आधार अगाडि बढाइएको थियो। -24% रहेको राजस्वलाई बढाएर 30% लाने भन्ने निराधार प्रक्षेपण गरिएको थियो। हामी त्यस्तो गर्दैनौँ, उहाँले भन्नुभयो। हामीले पुराना पूर्वाधार विकासमा जोड दियौँ। पूर्वाधार विकासमा धेरै काम भएकाले अब सामाजिक सुरक्षा, सुशासन र विकासमा ध्यान दिएका छौँ। प्रधानमन्त्री ओलीले खेल क्षेत्रले हरेक मानिसलाई जोड्ने र क्रियाशीलता बढाउने बताउँदै हाफ म्याराथुनको आयोजनाका लागि कान्तिपुरलाई धन्यवाद दिनुभयो। राजावादीहरूको प्रदर्शनका क्रममा घुसपेट भएको भन्दै एकजना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एवं एसपी अपिल राज बोहराका अनुसार आन्दोलनको क्रममा घुसपेट गरेको आरोपमा एक व्यक्ति पक्राउ परेका हुन्। पक्राउ परेका व्यक्तिलाई जिल्ला प्रहरी परिसर भद्रकालीमा राखिएको छ। राज संस्था पुनर्स्थापना सहितको माग राखेर गत 15 गतेदेखि काठमाडौँमा प्रदर्शन भइरहेको छ। राप्रपा नेपाल सहितको समर्थनमा जारी आन्दोलन दरबार मार्ग क्षेत्रमा गर्ने भनिएको थियो। यद्यपि उक्त क्षेत्रलाई निषेधित क्षेत्र घोषणा भएपछि राजावादीहरूले शान्ति बाटिका क्षेत्रमा प्रदर्शन गरेका हुन्। मनसुन भित्रिएसँगै देशभर बाढीले क्षति गर्ने जोखिम बढेको छ। त्यसो त कोशी प्रदेशमा बाढीले सडक नै भत्काइसकेको छ। यसैबीच जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको बाढी पूर्वानुमान महाशाखाले बाढीको खतराबारे जानकारी दिन सुरु गरेको छ। यसै क्रममा महाशाखाले शनिबार बिहान बाढी सम्बन्धी सतर्कता जारी गर्यो, जसमा लेखिएको छ, आगामी 3 दिन कोशी, नारायणी, कर्णाली, महाकाली र यसका प्रमुख सहायक नदीहरूका साथै कमला, बागमती, पूर्व राप्ती, पश्चिम राप्ती र बबई नदीको जलसतह सतर्कता तलै रहने पूर्वानुमान भए पनि बढ्दो हुने रहेकाले नदी तटीय क्षेत्रका क्रियाकलापमा सतर्कता अपनाऊ। कन्काई नदीमा जलसतह सतर्कता तह नजिकै रहने पूर्वानुमान रहेकाले नदी तटीय क्षेत्रमा सतर्कता अपनाऊ महाशाखाले भनेको छ। पूर्व मन्त्री मोहम्मद अफ्ताब आलमको स्वास्थ्य सुधार हुँदै गएको छ। शुक्रबार बिहान अचानक बोली र शरीरको भाग कमजोर भएपछि उनी अन्नपूर्ण न्युरो अस्पतालमा भर्ना भएका थिए। अस्पतालले जाँचपछि मस्तिष्कघात भएको पुष्टि गरेको थियो। उपचारपछि उनको स्वास्थ्यमा क्रमिक रूपमा सुधार हुँदै आएको अस्पताल प्रशासनले जनाएको छ। आलमको आइसियुमा उपचार भइरहेको छ। आलम केही दिन अगाडि मात्रै जेलबाट छुटेका थिए। जिल्ला अदालतको जन्मकैदको सजाय उच्च अदालतले उल्टाएपछि उनी जेलबाट निस्किएका हुन्। अविरल वर्षासँगै आएको बाढीले कोशी राजमार्गको केही भागमा सडकमा क्षति पुर्याएपछि यातायात अवरुद्ध भएको छ। बिहान 5:30 बजे लेउती खोलामा आएको बाढीले कोशी लोकमार्गको धनकुटा सागुरी गढी गाउँपालिका 6 फेदी भन्ने स्थानमा सडक बगाएपछि यातायात अवरुद्ध भएको हो। जिल्ला प्रहरी कार्यालय धनकुटाका निमित्त प्रहरी प्रवक्ता प्रहरी निरीक्षक ध्रुव नारायण श्रेष्ठका अनुसार लेउती खोलामा आएको बाढीले करिब 100 मिटर कालोपत्रे सडक बगाएको छ। सडक बगेपछि दुवैतर्फका सवारी रोकिएका छन्। प्रहरीका अनुसार कोशी लोकमार्गको धनकुटा सागुरी गढी 6 नमस्ते झरना छेउ सडकमा रुख लडेर सडक अवरुद्ध भएको थियो। रुख हटाएर सडक पनि खुलाइएको छ। वर्षाकै कारण तमोर करिडोरको सडक पनि अवरुद्ध भएको छ। छरुवा खोलामा आएको बाढीका कारण धनकुटाको नौबिसे गाउँपालिका 4 खण्ड अवरुद्ध भएको छ। राउटे समुदायका युवतीमाथि दुर्व्यवहार गर्ने एक युवा दैलेखमा पक्राउ परेका छन्। पक्राउ पर्नेमा 8-20 नगरपालिका दैलेखका तपेन्द्र साई रहेको जिल्ला प्रहरी कार्यालय दैलेखका प्रमुख गणेश बहादुर बरालले जानकारी दिनुभयो। केही दिन अगाडि गुडिरहेको ट्रकमा 4 जना युवतीलाई राखेर ती युवाले दुर्व्यवहार गरेको भिडियो सामाजिक सञ्जाल फेसबुकमा सार्वजनिक भएको थियो। सोही भिडियोका आधारमा उनलाई पक्राउ गरिएको दैलेख प्रहरी प्रमुख बरालले जानकारी दिनुभयो। राउटे युवतीहरूमाथि दुर्व्यवहार गरेको भिडियो र मिडियामा आएको समाचारको आधारमा ती युवाको खोजी थालेका थियौँ, बरालले भन्नुभयो। आज बिहान उनलाई 8-20 नगरपालिकाको टुनी बगरबाट पक्राउ गरिएको छ। उनका अनुसार तपेन्द्रको थप विवरण खुल्न बाँकी छ। इलाका प्रहरी कार्यालय राकम कर्णालीको टोलीले तपेन्द्रलाई नियन्त्रणमा लिएको थियो र थप विवरण आउन बाँकी नै रहेको दैलेख प्रहरीले जनाएको छ। उनलाई आवश्यक कारबाहीका लागि सुर्खेत पठाइएको छ। केही दिन अगाडि घरती जगत नाम भएका फेसबुक प्रयोगकर्ताले 15 सेकेन्डको भिडियो गरेका थिए। भिडियो सार्वजनिक गर्दै समाजमा के सन्देश जान्छ पक्कै राम्रो होइन भन्दै भिडियो सार्वजनिक गरिएको थियो। त्यसपछि प्रहरीले भिडियो सार्वजनिक गर्ने व्यक्तिको खोजी थालेको थियो। चारजना राउटे युवतीको बीचमा बसेका तपेन्द्रले गलत हरकत गरिरहेको भिडियो क्लिपमा देख्न सकिन्थ्यो। अँगालोमा हालेर ताजा ताजा भनेपछि राउटे युवतीहरूले असहज मानिरहेको भिडियोमा देखिन्छ। भिडियो भाइरल गराउने बहानामा अनावश्यक दुःख दिने र अश्लील हरकतले राउटे युवतीहरू असुरक्षित बनेका छन्। इट्टाबट्टामा जिउँदै मान्छे जलाएको आरोपमा जेल परेका कङ्ग्रेस सांसद मोहम्मद अफ्ताब आलममाथि उच्च अदालतले गरेको आदेशमाथि राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले प्रश्न उठाउनु भएको छ। जिल्ला अदालतको फैसला अनुसार नखु कारागारमा रहेका आलमलाई गत बुधबार उच्चले सफाई दिएको थियो। न्यायाधीशहरू डाक्टर खुसी प्रसाद थारू र अर्जुन महर्जनको इजलासले जिल्ला अदालतको फैसला उल्टाउँदै आरोपितहरूलाई सफाई दिएको घटनापछि चौतर्फी प्रश्न उठेको छ। जसप्रति कानुनकी विद्यार्थी समेत रहनुभएकी सांसद गौतमले अनलाइन खबरको समाचार ग्राफिक्स सेयर गर्दै अदालतमाथि प्रश्न उठाउन मिल्ने कि नमिल्ने भन्दै प्रश्न गर्नुभएको छ। अनि जनताले न्यायालयमाथि प्रश्न उठाउन मिल्ने कि नमिल्ने, जनताको भरोसा टुट्छ वा बढ्छ। शुक्रबार दिउँसो प्रकाशित सिङ्गो गाउँले देखेको रौतहट विस्फोट न्यायाधीशले देखेनन् शीर्षकको समाचार सेयर गर्दै गौतमले भन्नुभएको छ। आलम पक्राउ परेर मुद्दा अगाडि बढ्न साथ प्रमुख प्रतिपक्षी दलका नेता समेत रहनुभएका कङ्ग्रेस सभापति शेरबहादुर देउवाले दुई विवादास्पद अभिव्यक्ति दिनुभएको थियो, जसलाई कतिपयले अहिलेको फैसलासँग जोडेर हेरेका छन्। देउवाले 1 कार्तिक 2076 भक्तपुरमा आयोजित कार्यक्रममा कङ्ग्रेस विरुद्धको षड्यन्त्र स्वरूप आलम पक्राउ परेको प्रतिक्रिया दिनुभएको थियो। त्यसको 15 महिनापछि आलमको बचाउ गर्दै अर्को अभिव्यक्ति दिनुभएको थियो। 19 फागुन 2077 रौतहट पुग्नुभएका देउवाले आफूले आलम छुटाउन पहल गर्ने बताउनु भएको थियो। कङ्ग्रेस सभापतिले आलमको बचाउमा सार्वजनिक अभिव्यक्ति दिने अनि कङ्ग्रेस कोटामै नियुक्त न्यायाधीश डाक्टर खुसीप्रसाद थारू नेतृत्वको इजलासले कमजोर धरातल र आधार टेकेर विवादास्पद रूपमा सफाई दिँदा निष्पक्ष न्याय निरूपणमाथि शङ्का बढेको हो। त्यसैको प्रतिक्रिया स्वरूप फैसलाको पूर्ण पाठ तयार नहुँदै न्याय परिषदमा न्यायाधीशद्वय थारू र महर्जन विरुद्ध उजुरी दर्ता भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले राजावादीहरूसँग सरकार डराएको दावी गर्नुभएको छ। पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानीका क्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले आन्दोलन उत्साहजनक रूपमा अगाडि बढेको र आगामी कार्यक्रमलाई अझै मजबुत बनाउने बारेमा छलफल भएको जानकारी दिनुभयो। उहाँले आन्दोलन समितिको निर्देशन अनुसार सबै परिचालित हुने निर्णय गरेको पनि बताउनुभयो। उहाँले एक दिन अघिसम्म निषेधित क्षेत्र नरहेको स्थानमा राजसंस्था पक्षधरको प्रदर्शनका कारण निषेधित क्षेत्र घोषणा गर्नुले सरकार कमजोर भएको र सरकार डराएको प्रमाण भएको बताउनुभयो। आन्दोलन उत्कर्षतर्फ उन्मुख रहेको उहाँको भनाइ थियो। अध्यक्ष लिङ्गदेनले जेठ 15 गते प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आन्दोलनका लागि काठमाडौँमा आह्वान गर्दा गणतन्त्रको पक्षधर स्पष्ट भएको बताउनुभयो। दुई दिनको आन्दोलनको प्रभावका कारण सरकारले निषेधित क्षेत्र बनाएको बताउनुभयो। गणतन्त्र झनै कमजोर हुँदै गएको प्रमाणित भएको उहाँको दावी थियो। कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले न्यायपालिकाले आम नागरिकलाई सेवा दिँदा न्यायसँगै विवेक पनि प्रयोग गर्नुपर्ने बताउनु भएको छ। शनिबार न्यायपालिका अधिकृत समाजको 5औं वार्षिक साधारण सभाको उद्घाटन सत्रमा बोल्दै मन्त्री चौरासियाले यस्तो बताउनु भएको हो। उहाँले न्यायपालिकाले दिएको न्यायका आधारमा जनतामा विश्वास बढ्ने र दक्षिण एसियामै उत्कृष्ट ठहरिएको न्यायपालिका अझ सक्षम बन्ने बताउनुभयो। आम नागरिकको आशा र भरोसाको केन्द्र न्यायपालिका भएकाले न्याय निरूपण गर्दा र निरूपण गरिएका हरेक विषय कार्यान्वयनमा न्यायमूर्तिहरूको महत्त्वपूर्ण भूमिका रहनुपर्नेमा जोड दिनुभयो। व्यवस्थापिकाले कानुन बनाइदिने, कार्यपालिकाले प्रयोग गर्ने भएकाले संविधान सम्मत कानुन बनेको छ वा छैन वा कार्यपालिकाले ठिक ढङ्गले प्रयोग गरेको छ कि छैन भनेर अनुगमनको जिम्मेवारी पनि न्यायपालिकाकै भएको बताउनुभयो। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले इमान, निष्ठा र क्षमताका आधारमा कार्य सम्पादन गर्दा न्यायपालिका कहिले बदनाम नहुने बताउनु भएको छ। शनिबार न्यायपालिका अधिकृत समाजको 5औं वार्षिक साधारण सभाको उद्घाटन सत्रमा बोल्दै प्रधान न्यायाधीश राउतले यस्तो बताउनु भएको हो। उहाँले न्यायपालिकाप्रति सोझिएको प्रश्नको समाधानका लागि आफूले सधैँ प्रयास गरिरहने बताउनुभयो। मर्यादित, सम्मानित र प्रतिष्ठित न्यायपालिका निर्माणमा कर्मचारीको भूमिका महत्त्वपूर्ण रहने बताउनुभयो। देशभरका न्यायालयको रेकर्ड हेर्दा कर्मचारीहरू न्यायपालिकाको आधार स्तम्भ भएको महसुस गरेको प्रधान न्यायाधीश राउतको भनाइ थियो।
उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले आगामी आर्थिक वर्षको बजेट 6% आर्थिक वृद्धि दर हुने गरी आएको बताउनु भएको छ। शनिबार नेपाल आर्थिक पत्रकार सङ्घले आयोजना गरेको पोस्ट बजेट छलफल कार्यक्रममा बोल्दै अर्थमन्त्री पौडेलले यस्तो बताउनु भएको हो। उहाँले सरकारले ल्याएको बजेट सकारात्मक रहेको प्रतिक्रिया आएकाले बजेटको कार्यान्वयन पनि सकारात्मक रूपमा हुने विश्वास व्यक्त गर्नुभयो। 7.5% आर्थिक वृद्धि दर हासिल गरेको विगत भएकाले 6% वृद्धि दर हासिल सम्भव रहेको बताउनुभयो। बजेट निर्माणका सिद्धान्तलाई अनुसरण गरेर निर्माण गरिएको छ। सीमा पालन गरेर बजेट आएको छ। स्रोत व्यवस्थापन गरेर नै बजेट निर्माण गरिएको छ। राजस्वको अनुमान आगामी आर्थिक वर्षमा लक्ष्य हासिल हुने विश्वास छ। आर्थिक वर्ष सकिँदै गर्दा प्रश्न गर्न सक्ने अवस्था आउन दिइने छैन। अर्थमन्त्री पौडेलले लक्ष्य अनुसारको राजस्व सङ्कलनका लागि थोरै मेहनत गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले भन्नुभयो, काम नगरेको अवस्थामा हासिल गर्न सकिँदैन, काम गरिएको अवस्थामा लक्ष्य हासिल गर्न सकिन्छ। उहाँले सार्वजनिक ऋण कति पुग्यो भनेर हिसाब गरेर बस्ने भन्दा पनि सामा ब्याज तिर्नका लागि पुग्ने ऋण लिने गरी बजेट आएको बताउनुभयो। स्रोतको विषयमा चिन्ता नगर्नका लागि सबैलाई अर्थमन्त्रीले आग्रह गर्नुभयो। सशस्त्र प्रहरी बलले देशभर झन्डै 1,70,000 विपद सूचक तयार पार्ने भएको छ। विपद व्यवस्थापनमा स्थानीय समुदायको समेत महत्त्वपूर्ण भूमिका हुने भएकाले देशभरि करिब 1,70,000 विपद सूचकको व्यवस्था गर्न लागि सशस्त्र प्रहरीका सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाले जानकारी दिनुभयो। समुदाय स्तरमा विपद सम्बन्धी सूचना प्राप्तिमा सहकार्य, परिचालनमा सहजीकरण र उद्धारमा समन्वयात्मक रूपमा कार्य गर्ने उद्देश्यले विपद सूचकको व्यवस्था गर्न लागि डीएसपी थापाले बताउनुभयो। यसमा स्थानीय जनप्रतिनिधिहरूलाई सहभागी गराइन्छ। सशस्त्रकै अवकाश प्राप्त कर्मचारीलाई सहभागी गराएर स्थानीयको 25 जनाको टोली बन्छ। समूहले विपदको घटना भइहाले तत्काल नजिक रहेको टोलीलाई खबर गर्छ। त्यसो हुँदा विपदका घटनामा उद्धारका लागि चाँडै पुग्न सकिन्छ, उहाँले भन्नुभयो। यसका लागि सबै बाहिरी मुख्यालयले जेठ मसान्तसम्म आफ्नो जिम्मेवारी क्षेत्रमा पर्ने सबै वडामा 25 जनाको दरले विपद सूचक समूह गठन गर्नेछ। जसअनुसार देशभरिका 6,775 45वटा वडामा 25 जनाका दरले 1,68,575 जना विपद सूचक तयार गर्ने डीएसपी थापाले जानकारी दिनुभयो। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका नेता डाक्टर बाबुराम भट्टराईले राष्ट्रिय गौरवको आयोजनाका रूपमा चिनिने बुढी गण्डकी जलविद्युत आयोजनाको वर्तमान केपी शर्मा ओली नेतृत्वको सरकारले हत्या गरेको आरोप लगाउनु भएको छ। शनिबार बिहान फेसबुक मार्फत एक टिप्पणी गर्दै पूर्व प्रधानमन्त्री समेत रहनुभएका डाक्टर भट्टराईले हालै सार्वजनिक गरिएको 2082-83 को बजेटमा गरिएको व्यवस्थाले बुढी गण्डकी जलविद्युत आयोजनाको पुरै घाँटी छिनालिएको टिप्पणी गर्नुभयो। उहाँले बजेटको बुँदा नम्बर 224 लाई उद्धृत गर्दै उक्त आयोजना अब सार्वजनिक निजी साझेदारी पीपीपीमा निर्माण गर्ने घोषणा गरिएको प्रति कडा आपत्ति जनाउनु भएको छ। अन्ततः राष्ट्रिय गौरवको बुढी गण्डकी जलाशययुक्त जलविद्युत आयोजनाको हत्या भएको छ। उहाँले लेख्नु भएको छ, 2074मा तत्कालीन प्रचण्ड सरकारद्वारा तरबार चलाएर घाँटी रेट्न सुरु गरिएको यो राष्ट्रिय सपनाको आयोजनालाई अहिले ओली सरकारले पुरै घाँटी छिनालेको छ। आयोजनालाई देशको बहुआयामिक आर्थिक रूपान्तरणका लागि गेम चेन्जर आयोजनाको रूपमा चित्रण गर्दै भट्टराईले बजेटमा उक्त आयोजनाबारे गरिएको व्यवस्थाको भर्त्सना र विरोध गर्नुभएको छ। यो देश र जनतामाथि अक्षम्य अपराध र धोका हो। डाक्टर भट्टराईले भन्नुभएको छ, यो सरासर बदनियतपूर्ण, जनविरोधी र राष्ट्रघाती निर्णयको घोर भर्त्सना र विरोध गर्दछु। आयोजनाबाट प्रभावित गोर्खा र धादिङका स्थानीयवासीको पीडामा भट्टराईले पूर्ण रूपमा ऐक्यबद्धता उल्लेख गर्नुभएको छ। भविष्यको उज्यालो सपनाको खातिर आफ्नो पुस्तौँदेखिको सम्पत्ति र थातथलो सहज हस्तान्तरण गरेर यो आयोजना कार्यान्वयनका लागि पूर्ण सहयोग गर्दै आउनुभएका जनताप्रति पूर्ण सहानुभूति व्यक्त गर्न चाहन्छु, उहाँले लेख्नु भएको छ। भट्टराईले यो आयोजनाको परिकल्पनाकारको रूपमा प्रभावित क्षेत्रका जनतासँग सबै सचेत नागरिकलाई यस राष्ट्रिय विश्वासघात र अपराधपूर्ण निर्णयको प्रतिवाद गर्न अपिल गर्नुभएको छ। यसअघि डाक्टर भट्टराई नेतृत्वको सरकारले बुढी गण्डकीलाई जलाशययुक्त ठूला आयोजनाको मोडलमा अगाडि बढाउने नीति ल्याएको थियो। तर विगत केही वर्ष यता आयोजनाको मोडालिटीबारे असमझदारी, विवाद र राजनीतिक हस्तक्षेपका कारण यसले गति लिन सकेको छैन। नयाँ बजेट मार्फत यसलाई सार्वजनिक निजी साझेदारीमा लैजाने सरकारको निर्णयले अब यसको भविष्य थप अन्यलमा परेको उहाँको टिप्पणी छ। पूर्व अर्थमन्त्री जनार्दन शर्माले निजी क्षेत्र आर्थिक क्षेत्रको ठूलो निकाय भएकाले बजेटले उत्साहित हुनु आफैमा सकारात्मक भएको बताउनु भएको छ। शनिबार नेपाल आर्थिक पत्रकार संघ नाफिजले आयोजना गरेको पोस्ट बजेट छलफल कार्यक्रममा उहाँले बजेटका केही नीतिगत कुराहरू राम्रो भए पनि सार रूपमा आलोचना आवश्यक रहेको बताउनुभयो। केही सुझाव र आलोचना स्वाभाविक नै भएको उहाँको भनाइ छ। संरचना, अर्थतन्त्र विस्तार लगायतका विषयहरू विगतको निरन्तरता भए पनि सकारात्मक कुरालाई नकार्न भने नसकिने बताउनुभयो। सरकारले आर्थिक वृद्धि दर र जनताको जीवनमा पर्ने प्रभावका विषयमा पनि ध्यान दिनुपर्ने आवश्यकता रहेको उहाँको भनाइ थियो। हाल देशको पश्चिमी तथा मध्य भूभागमा पश्चिमी वायु तथा स्थानीय वायुको प्रभाव रहेको छ। त्यस्तै कोशी प्रदेशका अधिकांश भूभागमा मनसुनी वायुको प्रभाव छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार कोशी, मधेस, बागमती, गण्डकी प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदली रहनेछ। कोशी प्रदेशका केही स्थानमा, मधेस प्रदेश लगायत देशको पहाडी भूभागका थोरै स्थानमा र बाँकी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। कोशी प्रदेशको एक दुई स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको छ। देशको उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्का वर्षा हिमपातको सम्भावना रहेको छ। यस्तै राति कोशी, मधेस, बागमती, गण्डकी प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफादेखि आंशिक बदली रहनेछ। कोशी र मधेस प्रदेशका केही स्थानहरू तथा बाँकी पहाडी भूभागका थोरै स्थानहरू र बाँकी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी र मधेस प्रदेशको एक दुई स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको छ। सिन्धुपाल्चोकको लार्चा भन्सार, रसुवाको रसुवागढी भन्सार, भैरवा नाका र चोभार स्थित सुक्खा बन्दरगाह भन्सारमा अहिले पनि विद्युतीय सवारी साधन इभी सयौंको संख्यामा थुप्रिएका छन्। बजेट अगाडि इभीमा कर बढ्ने हल्लाले अत्याधिक भित्रिएको इभी भन्सार जाँचपास भएर पार्किङमा व्यापारीले राखेका छन्। केही समय यता वात्तै बढेको इभी आयात संख्याले भन्सार कार्यालय भरिभराउ छन्। तर इभी आयात वात्तै बढाएका व्यापारीहरू इभीमा कर नबढ्दा अहिले चकित परेका छन्। बजेटमा कर बढ्ने डरले वात्तै बढाएका इभी अब पार्किङ शुल्क तिरेर बसिरहन्छन्। कर बढ्नु अगाडि नै भन्सार जाँचपास गरिसकेकाले अब उनीहरूले सोरुममा भन्दा त्यहीँ पार्किङ शुल्क तिरेर राख्छन्। बिक्री बढ्न थालेपछि लैजान सक्छन्, भन्सार अधिकृतको भनाइ छ। सुक्खा बन्दरगाह व्यवस्थापन गरिरहेको नेपाल इन्टरमोडल यातायात व्यवसायी समितिका कार्यकारी निर्देशक आशिष गजुरेलले भन्सार बढ्ने हल्लाले इभी आयात थुप्रिएको बताउनु भएको छ। करको हल्लाले इभी आयो, अब पार्किङ गरेर बसेका छन्। पार्किङ बढाउँदा ग्राहकलाई नयाँ मूल्यमा बेच्ने भनेर ल्याइएको इभी थुप्रिँदा अहिले बन्दरगाहहरू भरिभराउ छन्। एक अटोमोबाइल व्यवसायीका अनुसार भन्सार जाँचपास भएर बसेका इभी 3000 युनिटभन्दा बढी सङ्ख्यामा छन्। कर बढ्नेमा ढुक्क अटो व्यापारीले स्रोतले नै झुक्काएपछि चकित परेका छन्। इभीमा कर नबढाउँदा दुखी हुनुपर्ने कारण त छैन, तर वात्तै आयात गरेको इभी स्टक हुँदा बाहिर हाँसिरहे पनि मन पोलिरहेको छ, एक आयातकर्ताको भनाइ छ। इभी आयातकर्ताले बजेटमा कर नबढ्दा राहतको सास फेरे पनि ल्याइएको गाडी तत्काल बिक्री नहुँदा लागत बढ्ने डर छ। केही कम्पनीले हजार हाराहारीमा समेत इभी आयात गरेका छन्। सामान्य आयातकर्ताले समेत सयको हाराहारीमा आयात गरेका छन्। नेपालमा इभी आयात गर्ने एक व्यवसायी भन्छन्, बजेटले इभीमा कर नबढाएको त राम्रै हो, दीर्घकालीन हेर्ने हो भने, तर जुन अनुपातमा आयात भएको छ त्यो दसैँ अगाडि सकिँदैन कि भन्ने डरले सताइरहेको छ। तत्काल किन्न सक्ने क्षमता भएका धेरै ग्राहकले बजेट अगाडि नै इभी किनेका छन्। बजेट अगाडि इभी नकिन्नेहरू अधिकांशले तत्काल किन्ने देखिँदैन। त्यो हिसाबले केही समय गाडी खासै बिक्री नहोला। नेपालमा धेरै गाडी बिक्री गर्ने मध्ये एक गाडी कम्पनीका प्रबन्ध निर्देशकका अनुसार धेरै ग्राहकलाई बजेट अगाडि नै ब्याङ्किङ किस्ता हाल्ने गरी गाडी बिक्री गरिएको थियो। बजेटमा कर बढ्न सक्छ भनेर सम्भावित ग्राहकलाई अहिले नै किन्न आग्रह गरेका थियौँ, तर बजेटमा कर बढेन, त्यही पनि हामी खुसी नै छौँ। इभीको एडप्टेसन बढ्दै जान्छ, उनको भनाइ छ। त्यस्तै एक पदाधिकारीले बन्दरगाहमा पार्किङ शुल्क र ब्याङ्कको ब्याजले लागत बढ्ने बताए। तत्काल गाडी बिक्री हुने सम्भावना कम छ, सोरुममा ल्याएर गाडी राख्ने स्पेस छैन, त्यसैले लागत बढ्छ। फेरि ब्याङ्कबाट ऋण लिएर गाडी आयात गर्दा ब्याजको समस्या हुने देखिन्छ, उनको भनाइ छ। उनले मार्जिन बढाउने लोभमा वात्तै गाडी आयात बढाउँदा सरकारलाई फाइदा भएको बताएका छन्। सरकारले वैशाख र जेठ मसान्तभरि बजेटमा कर बढ्ने हल्ला गर्यो, त्यही अनुसार व्यापारीले भन्सार पास गरेर गाडी ल्याए, तर कर बढेन। उनले भनेका छन्, सरकारको राजस्व बढ्यो, अब व्यापारीलाई कसरी गाडी बिक्री गर्ने भन्ने चिन्ता छ। अटोमोबाइल्स एसोसिएसन अफ नेपालले बजेट अटो मैत्री भएको भन्दै स्वागत गरेको छ। बजेटपछि आधिकारिक धारणा सार्वजनिक गर्दै नाडाले नेपाल नेपालको अटोमोबाइल व्यवसायलाई गतिशील एवं चलायमान बनाउन बजेटले सहयोग पुग्ने जनाएको हो। नाडाका अनुसार बजेटले नेपालको अटोमोबाइल क्षेत्रको वर्षौंदेखिको माग र आवाज समेटेको छ। यो बजेट व्यवसाय मैत्री रहेको र यस बजेटले उद्यमी र व्यवसायलाई प्रोत्साहित मात्र गरेको छैन, यसले नेपालको अर्थतन्त्रलाई समेत चलायमान बनाउनेछ, नाडाको विज्ञप्तिमा भनिएको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका अध्यक्ष गणेश पराजुलीले पुँजीको अभावका कारण आइपिओको पर्खाइमा रहेका 56वटा आइपिओहरू आएन भने सरकारले लिएको लक्ष्य पूरा हुन नसक्ने बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार सङ्घले आयोजना गरेको पोस्ट बजेट छलफलमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अहिले पुँजीको अभावले 23 महिनादेखि झन्डै 56वटा आयोजनाहरू आइपिओको पर्खाइमा रहेको बताउनुभयो। उहाँले समयमै आइपिओ नआए सरकारले लिएको विद्युत उत्पादनको लक्ष्य 28,500 मेगावाट पूरा हुन नसक्ने जिकिर गर्नुभयो। बजेटमा धेरै कुरा राम्रा आए पनि ऊर्जा क्षेत्र अगाडि बढ्न सक्ने हो कि होइन भन्ने शङ्का रहेको बताउनुभयो। अध्यक्ष कार्कीले झन्डै 17,000 मेगावाटभन्दा बढीका आयोजनाहरू रन अफ the रिभरका रहेको जिकिर गर्नुभयो। यसमा करिब 66 अर्ब लगानी भइसकेको बताउनुभयो। चाहेको बेलामा मात्रै बिजुली किनिदिने हो भने ब्याङ्कले लगानी नगर्ने जस्तो अवस्था देखिएको उहाँले बताउनुभयो। सरकारले विद्युतीय चुरोट भेपको भन्सार दर 4 गुणाले बढाएको छ। चालु आर्थिक वर्षमा 5% मात्रै रहेको भेपको भन्सार शुल्क बढाएर 20% पुर्याइएको हो। यससँगै सरकारले भेपको अन्तशुल्क दर पनि मूल्यको 60% कायम गरेको छ। पाँच पटकको विजेता टोली मुम्बई इन्डियन्स आइपिएल क्रिकेटको दोस्रो क्वालिफायरमा प्रवेश गरेको छ। शुक्रबार भएको एलिमिनेटर खेलमा गुजरात टाइटन्सलाई 20 रनले पराजित गर्दै मुम्बई दोस्रो क्वालिफायरमा पुगेको हो। मुम्बईले दिएको 229 रनको लक्ष्य पछ्याएको गुजरातले पुरा 20 ओभरमा 6 विकेट गुमाएर 208 रन मात्रै बनाउन सक्यो। साई सुदर्शनले सर्वाधिक 80 रन बनाए पनि पर्याप्त हुन सकेन। वासिङटन सुन्दरले 48 तथा शेरफन रदरफोर्डले 24 र कुशल मेन्डिसले 20 रन बनाए। मुम्बईका लागि जसप्रीत बुमराह र ट्रेन्ट बोल्टले दुई दुई विकेट लिँदा मिचेल सान्टनर र अश्विनी कुमारको नाममा एक एक विकेट रह्यो। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको मुम्बईले 20 ओभरमा 5 विकेट गुमाएर 228 रन बनाएको थियो। ओपनर रोहित शर्माले 50 बलमा सर्वाधिक 81 रन बनाए। यस्तै अर्का ओपनर जोनी बेरिस्टोले 47 रन बनाए। सूर्यकुमार यादवले 33 तथा कप्तान हार्दिक पाण्डेले अभिजित 22 रन बनाए। मुम्बईले अब फाइनल प्रवेशका लागि पन्जाब किङ्ससँग दोस्रो क्वालिफायरमा खेल्नेछ भने पराजित भएको गुजरात बाहिरिएको छ। कर्णाली प्रदेश क्रिकेट सङ्घले युवा स्टार विपिन प्रसाद शर्माको कप्तानीमा कर्णाली प्रदेश अन्डर 16 क्रिकेट टोली घोषणा गरेको छ। अन्डर 16 राष्ट्रिय क्रिकेट प्रतियोगिताका लागि शर्माको कप्तानीमा 16 सदस्यीय टोली घोषणा गरिएको हो। 16 सदस्यीय टोलीमा कप्तान शर्मा, नवीन नेउपाने, भूपेन्द्र जङसाई, कस्तुप खड्का, अफराज आलम, कुञ्जन आचार्य, रोशन साई, कैलाश खड्का, विजय बोहरा, नेत्रविक्रम खत्री, विजय साई, यकेन्द्र बुढा, निश्चल हमाल, युवराज थापा, नमन सिंह थापा र कुशल डाँगी रहेका छन्। कप्तान शर्मा नेपाल प्रिमियर लिग एनपिएलबाट उदाएका युवा हुन्। एनपिएलमा emerging player of the tournament घोषित भएका थिए। नेपाल क्रिकेट सङ्घको आयोजना र कर्णाली प्रदेश क्रिकेट सङ्घको सहआयोजनामा वीरेन्द्रनगरमा यही जेठ 19 गतेदेखि 31 गतेसम्म प्रतियोगिता हुँदैछ। प्रतियोगितामा सातै प्रदेशका टोली सहभागी हुनेछन्। राजधानीमा शनिबार आयोजित 13औं कान्तिपुर हाफ म्याराथनको उपाधि आर्मीका धावक खड्कबहादुर खड्का र ओलम्पियन धाविका सन्तोषी श्रेष्ठले जितेका छन्। दुवै पहिलो पटक च्याम्पियन भएका हुन्। खड्कबहादुरले 1 घण्टा 6 मिनट 47 सेकेन्डमा दौड पुरा गरेका थिए। धादिङकी सन्तोषीले 1 घण्टा 23 मिनट 28 सेकेन्डको टाइमिङ निकालेकी हुन्। खड्काले दोस्रो सहभागितामा उपाधि जितेकी हुन्। तेस्रो प्रयासमा हाफ म्याराथनमा सन्तोषी विजयी भएकी हुन्। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले 4 जुनदेखि स्टिल र एल्युमिनियम आयात कर 25%बाट बढाएर 50% पुर्याउने घोषणा गरेका छन्। पेन्सिल्भेनियाको पिट्सबर्गमा आयोजित र्यालीमा ट्रम्पले यो कदमले स्थानीय स्टिल उद्योग र राष्ट्रिय उत्पादनलाई बढावा दिने र चीनप्रतिको निर्भरता घटाउने बताएका छन्। ट्रम्पले अमेरिकी स्टिल र जापानको निप्पोन स्टिल बीचको साझेदारीले यस क्षेत्रको उत्पादनमा 14 अर्ब डलर लगानी गर्ने जानकारी गराएका छन्। तर साझेदारीको विवरण अस्पष्ट छ भने दुवै कम्पनीले अझै सम्झौता पुष्टि गरेका छैनन्। मौरी बोकेको ट्रक दुर्घटनापछि मुक्त गर्न हिँडाइएका 25 करोड मौरी भागेपछि पश्चिमी अमेरिकामा प्रहरीले मानिसहरूलाई मौरीको झुन्डबाट जोगिन आग्रह गरेको छ।
अमेरिकाको सुदूर उत्तर पश्चिममा रहेको वासिङटन राज्यमा एउटा सेमी टेलर ट्रक दुर्घटना भएपछि प्रहरीले स्थानीयलाई सावधानी अपनाउन भनेको छ। हाटकोम काउन्टी सेरिफले आफ्नो सामाजिक सञ्जाल पेजमा लेखेको छ, अहिले 25 करोड मौरीहरू एकसाथ भागेका छन्। मौरी भाग्ने क्रममा बीचमा आउने अवरोधले आक्रामक हुने र एकै ठाउँमा झुम्मिने र टोक्ने सम्भावनाको कारण यस क्षेत्रमा सावधानी अपनाउन आग्रह गर्छौँ। क्यानाडासँग सीमा जोडिएको र भ्यान्कुभरबाट 30 माइलको दूरीमा रहेको यस क्षेत्रका मौरी विशेषज्ञहरूले सफाईका लागि काम गरिरहँदा सडकहरू बन्द गरिएको थियो। पश्चिमी अमेरिकामा कतिपय मौरी पालकहरूले मह उत्पादन गर्ने मात्र लक्ष्य राख्छन् भने कतिपयले आफ्नो बालीमा परागण गर्न किराको आवश्यकता पर्ने किसानहरूलाई आफ्नो घार भाडामा दिई मनग्गे आम्दानी गर्छन्। संयुक्त राष्ट्रसङ्घले प्यालेस्टाइनी सम्पूर्ण जनसङ्ख्या अहिले अनिकालको जोखिममा रहेको चेतावनी दिँदै गाजा पृथ्वीको सबैभन्दा भोकमरी भएको ठाउँ बनेको जनाएको छ। करिब 20 महिनादेखि जारी युद्ध अन्त्यका लागि भएको वार्ताले अहिलेसम्म कुनै सफलता हासिल गर्न सकेको छैन र इजरायलले मार्चमा गाजामा पुनः सैन्य कारबाही सुरु गरेको छ। संयुक्त राष्ट्रसङ्घीय मानवीय संस्था OCHA का प्रवक्ता जेन्स लार्कले भनेका छन्, गाजा पृथ्वीको सबैभन्दा भोकमरी भएको स्थान हो। इजरायली अधिकारीहरूको दाबीलाई अस्वीकार गर्दै उनले भनेका छन्, यो एक देश वा देशभित्रको परिभाषित क्षेत्र जहाँको सम्पूर्ण जनसङ्ख्या अनिकालको जोखिममा छ, अर्थात् 100% जनसङ्ख्या अनिकालको जोखिममा छ। जेनेभामा आयोजित पत्रकार सम्मेलनमा उनले गाजापट्टीमा मानवीय सहायता पुर्याउन संयुक्त राष्ट्रसङ्घले सामना गर्नुपरेको कठिनाईबारे उल्लेख गरेका छन्। इजरायलले मार्च 2 मा प्यालेस्टाइन भूमिमा लगाइएको पूर्ण सहायता नाकाबन्दीलाई हालैका दिनहरूमा आंशिक रूपमा खुकुलो बनाइएको छ, जसका कारण खाद्यान्न र औषधिको गम्भीर अभाव कम भएको छ। उनका अनुसार इजरायलले नाकाबन्दी आंशिक रूपमा हटेपछि 900 ट्रक मानवीय सहायताका ट्रकलाई गाजापट्टीमा प्रवेश गर्न अनुमति दिएको छ, तर अहिलेसम्म गाजातर्फ 600 ट्रक मात्र उतारिएका छन् र सुरक्षाका कारण थोरै सङ्ख्यामा ट्रक लोड गरिएको छ। यो सीमित सङ्ख्यामा ट्रकहरू आइरहेका छन्, यसले न्यूनतम खानाको आवश्यकता पूर्ति गर्न सक्दैन। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।